नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारीटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। र यसरी आज हामी प्रथमचोटि वंशग्राममा आइपुगेका छौँ, दार्जिलिङ है, वार्ड नम्बर 27 रहेछ। म मेरो जीवनमा यो पहिलोचोटि यो गाउँमा म पसेको छु। हुन त म गभर्मेन्ट कलेजै पढेको, तर धेरै अगाडि पढेको, यो उँधो कहिले म पसेको थिइनँ। र यहाँ बहिनीहरूले जुन सोना शेर्पाज्यू अनि यहाँ पिङ्की बहिनीहरूले जुन अर्गनाइज गर्नुभएको छ, सम्पूर्ण एसएचजी ग्रुप अनि यस समाजलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने यो एउटा राम्रो कुरोलाई प्रचारको निम्ति उहाँहरूले एउटा यो सानो सभा आयोजना गरिदिनु भएकोमा। र त्यसरी नै आज हामीले दार्जिलिङका हाम्रो कोअर्डिनेटर सीके शर्मा दाजुलाई पनि यहाँ निम्त्याएका छौँ, किनभने उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ र अनि हामीसँग सुरुबाट जोडिएर आउनुभएको र आज यहाँ पहिलोचोटि हाम्रो गोर्खा च्यारीटेबल हस्पिटलसँग जोडिने हुनाले अब म चाहिँ धेरै टाढो पर्ने, उहाँ चाहिँ अब यहाँको अलिक नजदिकमा हुने हुनाले मैले उहाँलाई पनि निम्त्याएको छु। र विशेष यो गोर्खा च्यारीटेबल हस्पिटल हामीले 250 बेडबाट सुरु गर्ने भन्ने हाम्रो जमर्को छ र यसलाई हामीले सालबाडी र सुकुनाको बिचमा बनाउने हाम्रो जमर्को छ। यो चाहिँ किनभने दार्जिलिङमा देख्नुहुन्छ तपाईँहरूले, यहाँ कुनै ठुलो हस्पिटलहरू छैन र अलिकति साह्रो ज्वरो आयो भने पनि यहाँबाट पेसेन्ट रेफर गरिन्छ सिलगढी, अनि सिलगढीमा गएपछि हाम्रो मान्छेलाई धेरै असुविधा हुने, त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै मान्छेहरू ठगिनु परिरहेको छ। अब त्यहाँनिर भाषाको पनि समस्या छ है, र त्यसले गर्दाखेरि हामीले यस्तो खालको हस्पिटल बनाउने हाम्रो यो प्लान छ। यसमा जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग एभाइलेबल रहनेछ, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुनेछ। अनि यसको साथसाथमा बिमारीलाई स्याहार्नुको लागि जुन बस्नुको असुविधा छ अहिले सिलगढीमा जुन झेल्नु परिरहेको छ, त्यसको पनि निवारण हुने भनेर हामीले त्यहाँनिर एउटा भवन निर्माण गर्नेछौँ र त्यो भवनमा परिवार पक्ष, बिमारीको परिवारको पक्ष एकदमै कम्ती पैसामा उहाँहरू आफू बस्नु सक्नुहुन्छ र उहाँहरूले चाहेको खण्डमा त्यो भित्रै उहाँहरूले खाना पनि पकाएर खानु सक्नुहुनेछ। र यहाँ हामीलाई थुप्रैले सजेसनहरू अर्को एउटा अझै दिनुभएको छ र त्यसलाई अहिले हामीले हुन चाहिँ हाम्रो प्रस्तावनामामा हालिए चाहिँ हालेको छैन र उहाँहरूले कतिजनाले हामीलाई यो सुझाव के दिनुभएको छ भने हामीले एउटा कम्युनिटी किचन पनि भित्र चलाइदिने, ताकि गरिबभन्दा गरिब मान्छेले पनि त्यहाँनिर गुजारा गर्न सकोस् भन्ने। र यस किसिमको हामीले हस्पिटलको एउटा परिकल्पना लिएर आज 2 वर्षबाट हामी घुमिरहेका छौँ। पहाड, तराई, डुवर्स, इभन आसाममा पनि हामीले यसको प्रचार सुरु गरिसकेका छौँ र यसमा तपाईँहरूले मिडियाले पनि यसलाई प्रचार गरिदिएर हामीलाई ठुलो सहयोग गरिदिने हामी अपिल गर्दछौँ, किनभने मिडिया बेगर केही पनि हुन सक्दैन है। र मिडियालाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो गोर्खा च्यारीटेबल हस्पिटलको जुन पेपर निक्लिनु पर्ने थियो, यो अप्रेलमै निक्लिनु पर्ने हो, तर लकडाउनले गर्दा हाम्रो पेपर अल्झिएर बसेको छ र यो लकडाउन कम्प्लिट हुनुसाथ यो हाम्रो पेपर निस्किन्छ अनि हामीले त्यसको शिलान्यास गर्छौँ। र शिलान्यास गर्नुको लागि हामीले एकजना यस्तो व्यक्ति हेर्दैछौँ जसलाई चाहिँ आजसम्म राजनीतिको छिटाइ लागेको छैन, त्यस्ता व्यक्तिलाई लिएर यसको शिलान्यास गर्छौँ। र अहिले जुन मेरो एकजना कृष्ण प्रधान सर, सिलगढीको रिटायर्ड कृष्णमाया हाई स्कुलको रिटायर्ड सरले जुन मेरो एउटा जीवनी लेख्नु हुँदैछ, त्यो जीवनीले पनि यसमा एउटा ठुलो टेवा पुर्याउने छाँटा देखिएको छ। किनभने म पेसाले एक्स आर्मी हो र मेरो पुरानो पल्टनको सिओसँग जब मैले उहाँलाई ममाथि एउटा अभिव्यक्ति लेखिदिनुहोस् भनेर बात हुँदाखेरि यो हस्पिटलको बारेमा धेरै लामो चर्चा भयो उहाँसँग र उहाँले एकजना यस्तो व्यक्तिको नाम भन्नुभयो मलाई, अब त्यो हामीले उहाँसम्म पुग्ने सात जुनीमा पनि सोच्न सक्दैनौँ हामीले अब। र अब त्यस्तो व्यक्तिले आएर यसको शिलान्यास गरिदिने चाहिँ मोटामोटी तय हुँदैछ। उहाँ अब मैले उहाँलाई भनेको थिएँ, अब त्यहाँसम्म पुग्नुको लागि नै च्यानलै छैन, मेरो एप्रोच छैन त्यहाँसम्म पुग्नु भन्दाखेरि सर उहाँ हाम्रो मेजर जेनरल साहब हुनुहुन्छ उहाँ, र उहाँले नै सबै व्यवस्था गराइदिन्छु भन्ने एउटा उहाँले आश्वासन दिनुभएको छ। र हामीलाई लाग्छ उहाँ आएर यसको शिलान्यास यदि गरिदिनु भयो भने एउटा तहल्का मचिन्छ। नर्थ बेङ्गलमा उहाँ कहिले आउनु भएको छैन, सायद मलाई लाग्छ उहाँ कलकत्तासम्म पनि आउनु भएको छैन होला र त्यस्तो व्यक्तिको हातबाट यसको शिलान्यास हुने एउटा मोटामोटी छाँटा देखिएको छ। र यस च्यानल मार्फत म सम्पूर्ण पहाड, तराई, डुवर्स अनि विश्वभरि छरिएर बसेका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई यो गोर्खा च्यारीटेबल हस्पिटलमा आएर जोडिने म आह्वान गर्दछु। र अहिले यो जुन विकट घडी चलिरहेको छ यो कोभिड-19को, र यस घडीमा हामीले यो गोर्खा च्यारीटेबल हस्पिटलले के काम गर्दैछौँ भने पहाड तराई र डुवर्सबाट सिलगढीमा बिमारी देखाउन आउनेहरूलाई हामीले त्यहाँनिर डाक्टरको व्यवस्था गराइदिँदैछौँ, किनभने सिलगढीमा अहिले ओपिडीहरू चलेको छैन र हामीसँग तपाईँहरू कसैले पनि सम्पर्क गर्नु सक्नुहुनेछ। मिडियालाई म मेरो रिक्वेस्ट गर्न चाहन्छु, यो हाम्रो हेल्पलाइन नम्बर पनि त्यहाँनिर डिस्प्ले गरिदिनुलाई। तपाईँहरूले 24 घन्टा हामीलाई कतैबाट पनि यो हेल्प माग्न सक्नुहुनेछ। हामी डाक्टरको लागि तपाईँहरूको एपोइन्टमेन्ट मिलाइदिन सक्छौँ। नर्सिङ होममा एडमिट हुनु पर्यो भने हामी तपाईँहरूलाई बाटो देखाइदिन्छौँ, यो नर्सिङ होममा जानुहोस् भनेर। अनि त्यहाँनिर पेसेन्ट एडमिट भएको खण्डमा त्यहाँनिर ब्लडको आवश्यकता पर्यो भने हामीले ब्लड दिलाइदिन सक्छौँ, हस्पिटलको म्यानेजमेन्टसँग गएर बात गरिदिन सक्छौँ। अनि अहिले यो कोभिड-19 भएर पनि सिलगढीमा धेरैजना दार्जिलिङबाट आउँदैछन् र उहाँहरूको घर परिवारहरू भट्किनु परिरहेको छ। अहिले भर्खरै मलाई जयगाउँबाट फोन आउँदै थियो, एकजना जयगाउँको पेसेन्ट एडमिट भएको रहेछ एउटा सिलगढीको नर्सिङ होममा र उहाँको पनि अपडेट हामीले दिने गर्छौँ। र त्यसरी कोभिड-19 भएर पनि सिलगढीमा यदि कोही आउँछन् भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नु भने हामी तपाईँहरूलाई डेलीको अपडेट दिन्छौँ। र हाम्रो सोना शेर्पा बहिनीले यो लकडाउनको पिरियडमा झन्डै झन्डै 8-10 जना बिमारीहरूलाई पठाउनु भएको थियो सिलगढीमा र उहाँहरूलाई हामीले बाटो देखायौँ, उहाँहरूलाई डाक्टरसँग देखाउने काम गरेका छौँ, यो जहाँसम्म सक्यौँ हामीले है। र आर्थिक सहयोग चाहिँ हामीले गर्न सक्दैनौँ र त्यस किसिमको तपाईँहरूलाई कुनै असुविधा परेको छ र हाम्रोबाट सहयोग त्यस किसिमको सहयोग चाहेको खण्डमा तपाईँहरूले हामीलाई कुनै पनि समयमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हाम्रो यो गोर्खा च्यारीटेबल हस्पिटलको हेल्पलाइन नम्बर 9851260369, मैले फेरि रिपिट गर्दैछु, 9851260369, यो हाम्रो हेल्पलाइन नम्बर हो। यो 24 घन्टा खुल्ला हुन्छ, तपाईँहरूले एनी टाइम हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हवस्, धन्यवाद।
नमस्कार। आज सदर 1 समष्टि वार्ड नम्बर 27 बोन्सग्राम चन्द्रोदय सङ्घमा हामीले एउटा सानो अपरझट एउटा मिटिङ राखेको छौँ। यो चाहिँ के भन्दाखेरि आज हाम्रो सुकुनाबाट गोर्खा च्यारीटेबल हस्पिटल निर्माणको लागि सुरेन प्रधान सर, श्रीमान सुरेन प्रधान सरज्यूले धेरै कामहरू गर्नुभएको छ। अनि उहाँ एउटा यस्तै मरौ काममा आउनुभएको रहेछ र आज हाम्रो पनि एउटा संजोग होला सायद, यसले गर्दाखेरि सरसँग यहाँ कन्ट्याक्ट हुँदाखेरि सर पनि अपरझट यहाँ आइपुग्नु भएको छ। हामीलाई धेरै खुसी लागेको छ। अनि सरलाई हामी सम्पूर्ण बोन्सग्रामको तर्फबाट धन्यवाद पनि दिन्छौँ। अनि यहाँनिर गोर्खा च्यारीटेबल हस्पिटलको लागि सरले धेरै जग्गाहरूमा गएर यसरी काम गर्नुहुँदैछ। एउटा गोर्खा च्यारीटेबल हस्पिटल बन्यो भने हाम्रो लागि सुविधा अनि हाम्रो कति बिमारीहरूको लागि सुविधा हुने हामीले सोचिरहेका छौँ। अनि सरको पनि त्यो सोच छ। अनि सरको जस्तो सोच लिएर हाम्रो समाजहरू पनि अघि आउनुपर्छ भन्नुको लागि चाहिँ हामीले यो एउटा मिटिङ अर्गनाइज गरेको छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ एउटा समाज, हाम्रो चन्द्रोदय सङ्घ समाज अनि हाम्रो एसएचजी ग्रुप छ यहाँनिर। अहिले हाम्रोमा फिलहाल एसएचजी ग्रुप बनिएको छ बोन्सग्राममा। हाम्रो एउटा एसएचजी ग्रुप छ, साइनो ग्रुप छ हाम्रो यहाँनिर। अनि एउटा छ सन्जोग। दुईटा एसएचजी ग्रुप आज यहाँ भेला भइरहेको छ। अनि उहाँहरूले पनि यहाँनिर एकदमै उहाँहरू पनि इच्छुक हुनुहुन्छ, सरको दुई शब्द सुन्नुको लागि उहाँहरू आइपुग्नु भएको छ। र हामी फेरि पनि सरलाई स्वागत जनाउँदै बोन्सग्राममा यसरी आइदिनु भयो। वार्ड वार्डमा सर अहिले पस्नु भएको थिएन, त्यसले गर्दाखेरि हाम्रो 27 नम्बर वार्डमा सायद पहिलोपल्ट हुनु जान्छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामी आज सरलाई फेरि स्वागत गर्दै अब सरको पनि दुई शब्द सायद अब तपाईँले लिनुहुन्छ होला। म हाम्रो सम्पूर्ण एसएचजी ग्रुपको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। गोर्खा च्यारीटेबल हस्पिटल बन्नेको हुनुपर्छ, त्यसमा हामी एसएचजीको तर्फबाट पनि अनि हाम्रो पहाडी इलाकाबाट पनि जे सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ भनेर सरलाई हामी त्यही भन्न चाहन्छौँ। धन्यवाद।